Hey everyone, welcome back to the channel. Today we're exploring the beautiful city of Nagano Prefecture, a place full of history, culture, amazing food, and a few hidden gems you won't want to miss. Whether you are planning a trip or just want to travel from your screen, you're in the right place. Let's go. As our van winds its way through Nagano Prefecture, the hills begin to rise gently on either side, green, quiet, and timeless. Each turn reveals a new layer of landscape. Pine forests stretch toward the sky, and old farmhouses peek from behind tall grass. Air seems different here, cleaner, lighter. Even from behind the glass, you can feel the calm of the countryside. हामी हाम्रो गन्तव्यमा पुगिसकेका थियौँ र ठिक त्यही समय अचानक वर्षा सुरु भयो। तर यो वातावरणलाई अझै विशेष र हाम्रो अनुभवलाई अझै न्यानो बनाएको छ। After a 3 hours drive from Tochigi, we finally made it to Karuizawa. The vibe here instantly different, vibrant, colorful, and buzzing with life. Our first stop is the iconic waterfall, Shiraito Waterfall. It's one of the most visited spots here, and for good reason. This place is packed with stories. If you come here, make sure to come early. Way less crowded and perfect for photos.
Guys, यो चाहिँ कारुइजावा भन्ने ठाउँ नागानोको एउटा टुरिस्ट स्पट, एकदमै फेमस टुरिस्ट स्पट। यहाँ चाहिँ यस्तो यो झरनाहरू छ होइन, यो सबै नेचुरल, यो भित्ताबाट निस्किएको झरना होइन, यो चाहिँ नेचुरल छ। हामी चाहिँ कारुइजावा नागानोमा छौँ होइन, 1850 मिटर हाइटमाथि छौँ। ल हेर्नु त यो झरना कति राम्रो छ। सर भित्ताहरूबाट पानी आएको छ होइन। यहाँ के लेखेको छ? Please don't touch. यहाँ चाहिँ होइन, त्यहाँ चाहिँ कोइन फाल्ने ठाउँ रहेछ होइन। ल ल फाल्नुहोस् फाल्नुहोस्, पुग्यो,
बस्यो
बस्यो।
बस्यो।
ल म फाल्छु है, म फाल्छु है, मेरो भिडियो बनाइदिनु त। अम्ला हात आयो, हात आयो भन है।
ला
ल अब यहाँ कोइन फाल्यो भने चाहिँ विस पुरा हुन्छ अरे होइन, ट्राई गरेर हेर्नु है। पुग्छ पुग्दैन?
भित्तामा टक्कै, भित्तामा होइन, सट्टै फाल्यो न।
ए अड्क्यो अड्क्यो अड्क्यो। अब के विस माग्ने? के विस माग्ने त अब विसै थाहा छैन
गर्लफ्रेन्ड छिटो पास बुढी।
है, विसै थाहा छैन यो के विस माग्ने। ल है त एउटा विस माग्छु है। ल मैले विस मागिसकेँ है यो ठाउँमा। ल यहाँ सेल्फी चल्दैछ, सेल्फी चल्दैछ।
यस्तो गऱ्यो भने उताको सबैजना बस्नु न, तपाईँ बस्नु त यहाँ।
खै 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 सेल्फी सेल्फी, ल सेल्फी।
ल
गुड गुड। ल त्यहाँ पनि सुरु हुँदैछ सेल्फी।
उसले देख्दैन तिम्रो अनि के खिचेको।
यो फल्स हेर्नको लागि होइन आज टुरिस्टहरू पनि धेरै छ, त्यही माथि पानी पनि परिदिरहेको के।
अघि त कस्तो हामी तलबाट आउँदाखेरि घाम लागिरहेको थियो, कस्तो चर्को घाम थियो। यो हाइटमा भएर होला होइन, पानी कस्तो परिरहेको छ कि गाडाङ गुडुङ गरिरहेको छ। हामीले झोला त्यहाँ राखेका छौँ, त्यहाँ साउनी बस्नु भएको छ होइन। र यहाँको एउटा हेर्न लायक चिज भनेको चाहिँ यो पनि हो होइन। धेरै टिकटक भिडियोहरूमा देखेको पनि छ मैले यो। धेरै छ टुरिस्टहरू। यहाँ छ अर्को एउटा झरना हेर्न लायक। आवाज चाहिँ सुनेको छ कि छैन थाहा छैन है, किनकि पानीको आवाज र पानी परेको गाडाङ गुडुङ गरेको छ, मान्छेको हल्ला पनि धेरै छ।
दामी रहेछ।
झरना हेर्न आएको केटाहरू हो, पानी परेर यहाँ भागाभाग भइसक्यो। यो पनि झरना दामी छ होइन। ओ ल, पानी परेर खत्तम। झरना हेर्न आएको, माथिबाट झरना हान्थ्यो। यो साथीले धेरै अगाडिदेखि नै, अब एक महिना दुई महिना अगाडिदेखि नै बोलाइरहेको थियो, यो नागानोमा चाहिँ घुम्न आउनु भनेर बोलाइरहेको थियो। अब आउनु पाएको थिएन। आज चाहिँ होइन झट्ट संयोगवश सबले छुट्टी मिलाएर आइयो। अनि यो चाहिँ अहिले हामी चाहिँ कारुइजावा भन्ने ठाउँमा छौँ, नागानो। 1300 मिटर माथि छौँ हाइटमा। अघि त म घरबाट निस्किँदाखेरि चाहिँ टन्टनापुर घाम थियो, यस्तो गर्मी थियो कि बिहान आमामा। तर यहाँ चाहिँ अब म बस्ने ठाउँबाट अलिक धेरै नै टाढा छ, त्यही भएर यो लोकेसन पनि फरक भएर हाइटमा पनि छ नि त। 1300 मिटर माथि भनेको हाइटै हो होइन। अनि एक्कासी गाडाङ गुडुङ गरेर पानी पऱ्यो क्या। अब यहाँ आउँदाखेरि त ठ्याक्क पानी पर्छ, पानीले भिजिसक्यो यहाँ। तर केही छैन, यो ठाउँमा शीतल रहेछ कि। जस यो साइतामा एरियामा भन्दा साइतामा त एकदमै गर्मी छ, अनि तर यहाँ चाहिँ मस्त शीतल रहेछ, एकदमै सही छ ठाउँ। पानी पऱ्यो त्यहीँ माथि होइन, डजन्ट म्याटर, पानी परेर रमाइलो भयो नि, माहौल बन्यो कि एउटा। अब राति काम गरेर आएको, एक निन्द्रा नसुतिकन घुम्न भनेपछि यस्तो छ पारा साथीको। घुम्ने भनेपछि नसुती नसुती हो। यति बेला नत्र म मस्त सुतिर हुन्थेँ, दिनभरि सुत्ने रातभरि काम गर्ने हो। खै जनताहरू, जनता हरायो दुईजना।
जनता हरायो, दुईजना हरायो।
ए हो तरिका। यहाँ हामीहरू माछा खान आयो होइन। कति रहेछ माछाको? 700 एउटाको 700। ओहो, यो कहाँको माछा पऱ्यो?
2800
तिनवटा अर्डर गऱ्यो है, ए चारवटा। बाजेले हाल्दै हुनुहुन्छ।
लिन्छ।
ल है माछा, यो कहाँको माछा पऱ्यो सोध्नु त?
यो यहीँको
लोकल मछली। लोकल मछली पनि खाइदिउँ, पैसा पनि फिर्ता लिइदिउँ होइन। यहाँ भिडियो चल्दैछ पुरै, सबैले चेस गरौँ ल मछली, चेस गरौँ, चेस ल ल मछली chess chess
एकछिन न भाउजू दाइ।
यस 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 यस
chess chess मछली चेस,
साँच्चै।
मछली चेस गरौँ होइन। अब यहाँको यो कारुइजावाको मछली खाइदिउँ है, कस्तो रहेछ टेस्ट। मलाई त के अरे पुच्छरबाटै परेछ त हामीलाई त। मिठो छैन, नुन चर्को हो क्या?
नुन
ओ मैला गोठ ट्राई गरेर के हो?
नुन त के हो यो?
माछामा नुन हाल्यो कि नुनमा माछा हाले हो यो? ओहो कस्तो चर्को यो?
खरेडी लाग्छ त यो नुनले त।
नुन चर्को त लास्ट नुन चर्को छ है यो त फेरि पुरा।
पुतली पुतली।
के भन्छ यसलाई?
पुतली।
पुतली।
पुतली होइन के?
बटरफ्लाई।
बटरफ्लाई।
बटरफ्लाई। झिँगा पाइ।
दाइ मिठो।
पुच्छरमा चाहिँ नुन चर्को रहेछ लास्टै, तर बिचबिचमा चाहिँ ठिकै छ।
भाउजू।
कारुइजावाको माछा मछली। अब हामीहरू मकै खान लागेका छौँ होइन।
है। 2000।
मकै अर्डर गऱ्यो है, मकै खाइदिउँ। एउटाको कति 500 रुपियाँ रहेछ। यहाँ यसरी पकाउने चलन छ। नेपालमा जस्तै अब आगोमा पोलायो भने त मिठो हुन्थ्यो। चट्ट पानी परिरहेको छ, मकै खाइदिउँ।
हाई हाई।
तपाईँ अस्ति मकै देखाउनु भएन रिता दिदी, यहाँ पनि मकै आएछ।
यता छोडिदिनु बाटो। आइ आरिगातो गोजाइमासु।
फेरि मकैको खाम्पै आयो।
यता चाहिँ छोडिदिनु न बाटो, जान खोज्छ।
ए तपाईँहरू यता आउनु न। हाई दोजो।
कति बाटो कुरेर बसेर यहाँ खम्पाई गरेर बस्नु। ल ल ल ल खम्पाई मकै खाइदिउँ है।
दाइ यो तान्नु न
अब के प्लास्टिकसित खाने हो?
प्लास्टिक निकाल्ने।
प्लास्टिकसित नि, प्लास्टिक चाहिँ निकाल्नु है। ओ ल
तपाईँ चोक्नु न, म हान्छु। चोक्नु त।
ओ यस्तो तातो तातो छ अनि मेरो त मुख खुलिहाल्छ नि। ए छैन तातो?
छैन, ठिक्क छ त।
के भन्नु, नुन सुन त केही छैन।
नुन छ दाइ,
छ माछा नुनिलो भएर नुन नलाग्यो होला मलाई।
नुन छ भाउजू, यता आउनु तपाईँ।
जाडोमा मकै मिठो, दामी दामी दामी।
दामी।
वाउ।
हजुर दिदी, मेरो मलाई भरे के चाहिँ नहोस् है, पखालमा कराउँछ दिदी।
तर हाम्रो यो ट्रिप एकदमै अनएक्सपेक्टेड भयो कि होइन, प्लान चाहिँ त्यस्तो गरेको थिएन, अन the spot भयो, आइयो चट्ट, त्यही माथि पानी परिदियो।
होइन कहाँ नेपालको यस्तो हुन्छ नि।
झर्ना हेर्न आएको, माथिबाट झर्ना हालिदियो। अब गाइज झर्ना पनि हेऱ्यो, मकै पनि खाइयो, माछा पनि खाइयो, अब जानु पर्यो। अब यहाँबाट कहाँ गइन्छ प्लानिङ गर्नु पर्यो होइन। पानी परिरहेको छ दह्रो तालले। मकै पनि मिठो छ, दामी छ।
तिनवटा चारवटा रहेछ नि त।
रुम त अनि ठुलो रहेछ है। के के एमिनिटिजहरू राखेको छ,
ब्रुसहरू सबै रहेछ, पानीसँग
ब्रस सस के के छ। जस ठाउँ चाहिँ दामी छ, बाहिर कस्तो दामी छ कि है। चारवटा बेड रहेछ है, दुईजनालाई बुकिङ गरेँ होइन। बाथरुम यहाँ रहेछ, दामी छ र बाथरुम पनि। मेन्स बाथरुम यहाँ छ, वुमेन्स यहाँ रहेछ, एकै ठाउँमा रहेछ जे होस् बाथरुमहरू सबै। ह्यान्ड वास। अहिले चाहिँ हामी घुम्दै फिर्दै एउटा यो सबै यो ब्रान्डेड सपहरू भएको ठाउँमा आइपुग्यो। यहाँ चौर पनि कस्तो राम्रो छ, पार्क है, सब ब्रान्डको सपहरू रहेछ यहाँ। ठाउँ चाहिँ लास्टै अलिकति भनौँ न है, माइकल कोर्स पनि रहेछ, सबै छ कि यो ब्रान्डेड सपहरू सबै छ। अब हामी खासै सपिङ गर्न त आएको होइन, यत्तिकै घुम्न आएको। एउटा साथीलाई कुरेको, ऊ ड्युटी गएको छ होइन।
त्यसको पनि सामानहरू रहेछ।
ल फ्यामिली the कारुइजुवा। साथीलाई खासमा कुरेको, उसको ड्युटी छ होइन, अनि अब बेलुका आउँछ, 10 बजी छुट्टी हुन्छ क्यारे उसको, त्यही भएर हामी चाहिँ यत्तिकै घुमिरह। पानी परेर तनाव छ यहाँ।
बस्नु भयो नि त, बस्नु।
मार्केट चाहिँ दामी नै छ। ल कस्तो रियल बनाउँछ यिनीहरूले यो, के को यो के को बनाएको यो? प्लास्टिकको?
लाबर लाबर प्लास्टिकको।
प्लास्टिकको बनाउँछ जम्मै, रियल जस्तो बनाइदिने कि कस्तो?
You can't come to Karuizawa and not try the food. We headed over to Karuizawa outlet store and Chinese restaurant to try their famous ramen and more.
Chinese रेस्टुरेन्टमा केही खाना जाउँ भनेर हेरेको वेटिङ लिस्टमा छ। अब हामी कुर्दैछौँ, हाम्रो पालि कहिले आउँछ। ए जापानिज मोमो ग्योजा भन्छ यहाँ चाहिँ। भिडियो भिडियो भिडियो। ल हाम्रो आजको फर्स्ट मिल भनौँ होइन, लन्च भने नि डिनर भने नि, अब
फर्स्ट होइन सेकेन्ड हो दाइ।
त्यो मकै खाएको त के काउन्ट गर्नु, मकै खाएको त काउन्टै हुँदैन नि। अब हामीले यहाँ सबैले रामेन अर्डर गरेको छ, अनि टोफू होइन, त्यहाँ साग जस्तो के हो त्यो कुनै।
खानाले भएन
मेरो भागको रामेन यही हो क्या अरे है, स्पाइसी रामेन चट्ट। चाइनिज रेस्टुरेन्टमा आएको छौँ हामी र अब स्पाइसी रामेन कस्तो रहेछ ट्राई गरौँ है त। तातो छ लास्टै, चपस्टिक पनि मलाई केही समाउनु नआएको जस्तो भइरहेको छ।
तातो छ।
Okay, wow, that's incredible. Spicy, savory, and unlike anything I have had before.
कस्तो छ रामेन, कस्तो लाग्यो त चाइनिज रामेन?
स्पाइसी ओइसी।
बेसी नै
यहाँ पनि नेपाली रेस्टुरेन्ट रहेछ एउटा है। हामीले अघि रामेन चाहिँ टन्न खाएको थियौँ, त्यही पनि अब बेलुका अब हल्का खाइदिउँ न भनेर साथी पनि आएको छ। धेरै धेरै महिनापछि भेट भएको छ साथी होइन। अनि भेट भएपछि अब त्यही त हो नि, हाम्रो त सुरु हुनु पऱ्यो नि होइन होइन।
काम्पाई
ल ल खाम्पाई हानिदियो, खाम्पाई ल खाम्पाई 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 ल
खै म गरिदिन्छु भिडियो। दाइले गर्नुभएको छ।
त्यो दाइलाई मैले फोटो खिचिदिएको
ल। अलिअलि हल्का हल्का केही न केही अर्डर गरेका छौँ हामीले। यो अब बियरसँग अलिअलि खानु पऱ्यो नि केही न केही, साथीभाइहरू भेट भएपछि अलिअलि लगाउनै पऱ्यो। यहाँमा नेपाली रेस्टुरेन्ट रहेछ, यहाँ अलि राम्रो रेस्टुरेन्ट छ। यो ठाउँ चाहिँ एकदमै सही लाग्यो जे होस् है। अघि नै अब दिउँसो देखाइहाल्यो हामीले, ठाउँ एकदम राम्रो छ। अब भोलि हामी अब अर्को ठाउँमा जाने प्लानिङ भइरहेछ, भोलि नै त्यसको बारेमा चाहिँ भनौँला।
जिमुसे पनि गर्छ।
टोटल जिम्मेसी गयो त्यसले। सिफ्ट बढाउने, सिफ्ट हेर्ने,
कस्तो छ? मिठो छ?
राम्रो एकदम।
अब
एउटा चिज नान मगाएको होइन, दामी दामी लाग्छ मलाई पनि चिज नान।
अफिसले काम, अब एसएमई बस्ने, के गर्ने सब उसले हेर्ने होइन। जिम्मेसी काम टोटल उसलाई हो।
उसको जस त्यो चाहिँ बढेछ, पद बढेछ।
भित्र काम केही गर्दैन नि।
आज चाहिँ ह्याप्पी टन्नै खाइसकेको छ।
अनि त्यो इनोएको त्यो निलो टोपीवाला चाहिँ के अरे, त्यो तामागुची के भन्थ्यो त्यो चाहिँ ब्राजिलियन,
छैन।
त्यो पनि छ, त्यो छ
आहा,
निलो ब्राजिलियन होइन, छैन।
दाम है
होइन, छैन
यो चाहिँ मस्ट ट्राई के।
यस्तो रहेछ, सक्दैन नि त, अनि सबै यहाँ लेखेको क्या उसलाई चाहिँ
यति धेरै चिज छ यसमा होइन, चिज फिलिङ यस्तो राम्रो छ,
बाक्लो
खाइसेबाट नै, हाकिनबाट रहेछ, खाइसेबाट
खान पनि क्या मजा आउँछ क्या।
थप्छ लास्ट एकदमै।
लास्टै हो होइन।
बाक्लो
डेट घरको मासु काटेको त्यो पेपरहरू चाहिँ को कोले काट्यो भनेर सबै नाम लेखेको हुन्छ नि त, यो मासु यसले काटेको, मासु काटेको।
दामी छ त्यो, एकदम मिठो छ। तातो तातो मिठो, तातो तातो खाँदाखेरि दामी हो, चिसो
1.5 घन्टा त उसले त्यही पेपर
हो।
भएपछि मिठो हुँदैन नि।
चिसो भएपछि
मात्रै बोकेर हिँड्यो कि कति
तातो तातो
ल्याउले
होइन।
खाइहाल्नुपर्छ, मुख पोल्ने तरिकाले खाइहाल्नुपर्छ।
मधु एकदम
फोरको आठको।
ए ल
यसलाई न
कित्ता कित्तारी रातिको 12:15 बजे हामीहरू जङ्गल जङ्गल भौतारिँदै होइन, बियर बाघ भालु आउने ठाउँमा पुरा बियर खोज्दै हिँडेको छौँ राति राति।
जङ्गलमा बाघ भालु कति भेट्यो हामीले? बाघ भालु खोज्दै हिँडेको हामी।
यही त हो नि, धेरै महिनापछि भेट भएको साथीभाइहरू रमाइलो गर्नु पऱ्यो होइन। कुन ठाउँ रे यो?
खारुइजावा।
खारो होइन, यो चाहिँ खारुइजावाको यो
खारुइजावा। खारुइजावाको वेदर अहिले चाहिँ एक्ज्याक्ट हामी कहाँ छौँ भन्नु मात्रै पनि थाहा छैन यार।
त्यो थाहा नै छैन। जङ्गलको बिचमा यो कन्भिनियन्स स्टोर पनि यहाँ त 11 बजे नै बन्द हुँदो रहेछ होइन।
जङ्गलको बिचमा कहाँ हो?
अब त्यो सिटीतिर चाहिँ 24/7 नै ओपन हुन्छ, यहाँ चाहिँ 11 बजे बन्द। अनि त्यसपछि खोज्दा खोज्दा एउटा ठाउँमा चाहिँ 24/7 खोल्ने ठाउँ रहेछ। त्यसपछि ल thank God, घुम्दा घुम्दा गाडीले यो म्यापले फेरि घुमाएको घुमाइ, कहिले यता घुमाउँछ कहिले उता घुमाउँछ, बल्ल बल्ल भेटेर अघि त नेपाली रेस्टुरेन्टमा कतिवटा तिनवटा तिनवटा पेतो बियर त खाएको हो, तर के पुग्छ अब होइन। अलिअलि हल्का हल्का दिनै पऱ्यो फेरि, त्यही भएर है। ल
यो चाहिँ आर है लामा,
मैले एल लिएको छ है।
आफै देखाउँदो रहेछ त।
अँ देखाउँछ त्यहाँ। अब बिहान अब कफी खाएको थिएन, कफी खाउँ न भनेर यहाँ हाइवेमा 7-Elevenमा ओर्लेको हामीहरू।
लामा
मेरो
यहाँ चाहिँ अब यस्तो कपहरू पाउँछ होइन, पेमेन्ट गर्ने, आइसवाला कप पाउँछ पेमेन्ट गर्ने। अनि यहाँ मेसिनमा आफैले सेल्फ सर्भिस हान्ने हो पुरै, सब चिज पाउँछ यहाँ होइन।
है, मेरो त एल पो रहेछ त।
यहाँ साइज छ नि एल आर, तपाईँको त्यो होइन, यो प्लास्टिकवाला हो, प्लास्टिक।
हाम्रो चाहिँ यो हो।
अँ आइसलाई त्यो हो कि साइज हेर्नु नि तपाईँको
मेरो कुन साइज हो र?
तपाईँको आर होला मारा रेगुलर
रेगुलर हो कि यो? जस गरेको छ जापानमा यहाँ सबै सिस्टम छ कि।
हो, तिमी त्यो आफै जाँदो रहेछ।
यहाँ कफी मेरो रेडी भइसक्यो, आउँदैछ यी। ल हट कफीको लागि चाहिँ, ए होइन यो त ऊ रहेछ, यो स्मुदीको लागि रहेछ यो। यहाँ स्मुदी बनाउने, हट कफीको लागि यहीँ हुन्छ क्या अरे? हट कफी पनि यहीँ हुन्छ।
हुन्छ हुन्छ भयो होला तपाईँको।
भयो,
ल निकाल्नुहोस् त।
त्यसमा कुन
तपाईँ कतिवटा चिनी?
मलाई
एउटा दुइटा एकछिन लामा एकछिन।
दुईवटा दुईवटा हाल्नु ल, दुईवटा हाल्दा ठिक होला। यो कुन चाहिँ मेरो हो?
तपाईँको
आइ त म हामीहरू चाहिँ अब यो गाउँ जस्तो ठाउँमा आएको छौँ। पुरा गाउँ जस्तो छ यो ठाउँ होइन। हाकोबा भन्ने ठाउँ जान लाग्यो। अब बिहान कफी पनि खाएको थिएन, त्यही भएर 7-Elevenमा आएर यो आइस कफी अर्डर गरेर, मतलब आइस कफी किनेको छ हामी सबैजनाले, केही न केही खाउँ भनेर। अनि अब खै कति टाढा छ अझै, यो हाइवेमा 2 घन्टा जस्तो लाग्छ। म्यापमा चाहिँ त्यो देखाएको छ, कहाँनिर आइपुग्यो त्यो चाहिँ थाहा छैन है। लास्टै टाढा छ ठाउँ। हेलो गाइज, हामीहरू अब हाकोबा भन्ने ठाउँ जाँदैछौँ।
हाकुबा।
आजको हाम्रो गन्तव्य भनेको हाकोबा। यहाँबाट हाइवे 2 घन्टा लाग्छ,
अलमोस्ट
अलमोस्ट 2 घन्टा होइन, एप्रोक्सिमेटली भनौँ न, not exactly.
घन्टा
र अब त्यहाँ हामी सबैजना पहिलोचोटि जाँदैछौँ होइन, पहिलोचोटि जाँदैछौँ।
पहिलोचोटि।
के कस्तो रहेछ हेरौँ। अब हाइटमा जापानमा अब भुइँतिर कति बस्नु भनेर डाँडातिर पनि घुम्न जाउँ भनेर योपालि चाहिँ हामी डाँडा डाँडा घुम्न जाँदैछौँ कि
फुलहरू हेर्नु न।
यस यस।
होइन। हिजो एउटा ठाउँ गइहाल्यौँ, त्यो झर्ना भाटामा, के अरे
सिराइतो।
सिराइतो सिराइतो
सिरैतो वाटरफल।
सिराइ ठक्की
दिन राम्रो हुन्छ।
दिन गर्मी गर्मी दिन राम्रै हुन्छ भन्ने हामीले एक्सपेक्ट गरेको छौँ। यो चाहिँ अब जापानको फ्यामिली मार्टको फ्यामिचिकी होइन त, एकदम फेमस चिकन भनौँ न। मिठो छ। नखाने यो ह्याङै भएको छ भने के खाने यो? ह्याङ रक्सी खाएर ह्याङ भयो भने खाने चिज र यो चाहिँ ह्याङै भएन कि। यो खोल्न पनि 1 घन्टा लागिसक्यो। के हो यो? Spicy chicken, fried chicken.
Location हाल्नुपर्छ।
होइन, यो खाइरहेको छु। लोकेसन।
वाउ, मिठो छ यार, दामी छ।
हिजोकै त्यो लसुन के।
Good morning guys. यो म के जापानमै छु त यार? यस्तो ठाउँ त म जापानमा आज पहिलोचोटि देख्दैछु। ठाउँ हेर्दाखेरि स्विजरल्यान्ड जस्तो छ। यस्तो दामी छ कि यो ठाउँ यार। पुरा ग्रिनरी है, वरिपरि डाँडा। यहाँको अनि घरहरू डिजाइनहरू पनि कस्तो राम्रो राम्रो के, अलि युनिक छ के। जस्तो चाहिँ अब जति जापानमा मैले घरहरूको डिजाइन देखेँ नि, अब त्यो हतोडीको यो घरको डिजाइन स्टाइल भन्दा अलिकति फरक छ कि। पुरा ग्रिनरी होइन। यहाँ हेरौँ न, कस्तो साइलेन्ट छ कि। हामीले अब हिजो यहाँ अब होटल बुक गरेर यहीँ बसेको, अब चेकआउट गर्ने बेला भयो।
को आयो को गयो मतलबै नरहेछ।
पुरै सेल्फ सर्भिस हो कि यो होटलहरू सबै। आफै जाने, आफै बस्ने, अनलाइन पेमेन्ट हानिदिने, निस्किदिने, साउजी जस्तै हो।
हामी नै हो सबै नै।
हामी नै साउ हो क्या?
हामी नै सब।
न साउ कोही छ बाटोमा ढोकामा, न के छ, सुई सुई आयो सुई सुई गयो होइन, मतलब छैन। यो हो नि त तरिका त अनि। अब हामीहरू खै बाहिर अब आज घुम्न जाने भनेर प्लानिङ गरेको। केटाहरू पुरा गाडीभित्र बसेर मलाई वेट हान्दा रहेछ। म चाहिँ घुमेको घुमेको छु कि। मलाई वेट हानिदिएर हो। म त सबजना निस्केको छैन होला भनेर। ल अब आज हाम्रो यात्रा सुरु हुन्छ नि त।
ओके।
ल ओके छ त, ब्रेकफास्ट हानौँ, भोक लागेको छ हेभी। वेल गाइज, हाकुबा भन्ने ठाउँ चाहिँ आइपुग्यो। नागानोमै पर्छ हाकुबा भन्ने पनि, तर अब हामी चाहिँ योभन्दा नि अझ माथि हाइटमा जान्छौँ। अहिले चाहिँ हामी तल भुइँमै, मतलब 700 मिटर एल्टिट्युडमा छौँ। यो हेरिकन के जापान जस्तो लाग्छ भने स्विजरल्यान्ड जस्तो फिल आएको छैन। पुरा हिउँ परिरहेको छ त्यहाँ। त्यहाँबाट भन्दाखेरि पनि अझ ए यहाँबाट उ यहाँ माथि ल पुरा हिउँ परिरहेको छ त्यहाँ माथि। यहाँ तल चाहिँ गर्मी नै छ, लास्टै गर्मी छ। अब हामी अझै माथि माथि हाइटमा जान्छौँ होइन। खै केबल कारहरू के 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 चढ्ने भनिराख्नु भएको छ। केबल त्यहाँ माथि त्यही ठाउँमा पुगेपछि के के हुन्छ हेरौँ। ऊ त्यहाँनिर के रहेछ यो? यहाँनिर के यो स्लाइडिङ जस्तो के खालको रहेछ। खासमा हामी अब भोक लागेर रेस्टुरेन्टहरू खोज्दै हिँडेको, त्यहाँ गुगलमा हेर्दै हुनुहुन्छ। अब दिउँसोको 12-1 पनि बजिसकेको छ, तर भोक लागेर ठाउँ चाहिँ गजबको छ यार यो। मैले आजसम्म अब जापान आएर देखेको जापानभन्दा यो चाहिँ एकदम फरकै छ कि यो ठाउँ। मलाई यो ठाउँ चाहिँ अलिकति युरोपको भाइब आइरहेछ कि पुरै दामी छ, त्यो चाहिँ एकदमै राम्रो छ यार। पुरा प्याराग्लाइडिङ गरेर रहेछ यहाँ। वाउ
यो त माथि गएर फेरि उतै फर्किने रहेछ।
है, मैले नि गरेको छु यो पोखरामा, लास्ट रमाइलो लागेको थियो।
We're heading up Hakuba Iwatake Mountain, one of the best spots in Nagano for views, chill vibes and some epic mountain experience.
उता हेर्नु, त्यहाँ प्याराग्लाइडिङ गरिरहेछ।
कस्तो दामी हो।
ओ
गइगयो त अनि यो त हेर्नु चाहन्थ्यो।
Alright, so we just arrived at the base of Iwatake, first stop for gondola tickets.
हाकुबाको अब एउटा केबल कार रहेछ यहाँ। केबल कार चढेर हामी माथि जान्छौँ। त्यहाँबाट चाहिँ पुरा सराउन्डिङ यो भ्युजहरू राम्रो देख्छ अरे। टुरिस्टहरू टन्नै छ। टिकट काउन्टर कहाँ छ? टिकट काउन्टर उता होला है। टिकट कति लिन्छ हेरौँ। अब यहाँसम्म आएपछि त यो केबल कार चढ्नै पर्यो। यो हाम्रो वान्चुक साथीले केबल कार चढेको छैन अरे अहिलेसम्म, एक्सपिरियन्स पनि हुन्छ उसलाई। र यहाँको चाहिँ एउटा चाहिँ यो यहाँ आएपछि चाहिँ केबल कार चढ्नै पर्ने ठाउँ हो कि यो चाहिँ।
Okay, got our tickets. Now let's go catch the gondola and head up this beautiful mountain. So the ticket itself is 2900 yen for adult.
Cable कारको टिकट पनि लियो सबैजनाले, होइन त? सबैजनासँग एउटा एउटा छ नि। ल हुन्छ, ल गन्डोला राइड हानौँ।
तपाईँसँगै बसौँ है।
जाउँ जाउँ सबैजना जाउँ, सबैजना जाउँ। ल आऊ आऊ सबैजना, ल बसौँ।
आज गाइड म भएँ त।
ल
यो गाइड राम्रो भएन है
फोटो खिच्नु त।
भनेर ए
गाइड ठिक भएन,
भिडियो।
भिडियो भइरहेछ यहाँ। तपाईँहरू पहिला चढ्नु भएको छ कि छैन?
केबल कार त कतिचोटि चढ्यो विदेश, जापानको चाहिँ फर्स्ट टाइम।
वान्चुकको फर्स्ट टाइम,
फर्स्ट टाइम हो।
जापानको
तपाईँको त कतिचोटि होला, कतिचोटि होला।
यो त कतिचोटि हो, कतिचोटि हो।
म पनि चढेको छु धेरैचोटि मनोकामनामा।
जापानको चाहिँ फर्स्ट टाइम।
जापानमा पनि म पनि फर्स्ट टाइम हो यो चाहिँ है।
होइन यस
This ride takes about 8 minutes and the views are already insane, and we haven't even reached the top yet.
यहाँबाट वरिपरिको सबै माउन्टेनहरू देखिन्छ। गर्मी टाइममा आयो भने त है स्विजरल्यान्डभन्दा के कम छ त?
होइन, मान्छे त्यहाँ गइसक्यो मान्छे।
के लागेको छ? आइफोन लाग्यो। रहेछ रहेछ, अझै रहेछ। अब ल ओर्लिने ठाउँ आयो। ल ल झोला सोला हात साथमा बोक्यौँ, ओर्ल्यौँ अब।
त स्वाट्ट गरेर यहाँ झरेर स्वाट
यहाँ के के छ हो यस्तो ढोका यहाँ ठ्वाक्क पर्छ अब।
हात
जाउँ जाउँ जाउँ, आयो त गरिसक्यो। जाउँ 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 जाउँ। ए ए, ल यहाँको भ्यू हेरौँ है।
यहाँ शीतल शीतल छ बरु। आमा तल त कस्तो गर्मी थियो। हाकुबाको केबल कार पनि चढियो। गाडी कुदाउने भए कुदाइहालौँ। लाइसेन्सहरू चाहिन्छ होला नि, चाहिन्छ नि। के यो जङ्गल सफारी जाने जस्तो पो रहेछ त नि, सफारी जाने जस्तो जिप जस्तो छ त।
पर पनि छ क्या बिउहरू चाहिँ खाने।
त्यहाँ टेन्टहरू के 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 रहेछ। पहिला पेट पूजा गर्ने ठाउँ हेरौँ है। भोक लागिरहेछ यहाँ, हामीलाई भोक लागिरहेछ।
यो चाहिँ ऊ हो क्या,
यहाँ के यस्तो दामी ठाउँ छ यार। जापान यस्तो होला भनेर सोचेको थिएन, तर होइन, जापानमा धेरै खतरा खतरा ठाउँहरू छ है, कस्तो राम्रो राम्रो ठाउँहरू छ।
त्यहाँ टिकट
हामीहरू बल्ल त अब घुम्न सुरु गरेको छ। यतातिर चाहिँ यहाँ पनि रहेछ, तर यो चाहिँ सामान बसार्ने होला यो।
त्यो बस्नु मिल्ने होइन।
एकदम दामी यार।
ऊ तल जाँदैछ बाइकको परालोमा।
अँ, ऊ गइरहेछ।
जाने हो, तल पनि छन् फोटो खिच्नु हौ। यति आएपछि यहाँ जानु पर्यो।
ल केबल कारमा त आइयो र आजको हाम्रो लन्च भनौँ, लन्च कार्यक्रम हुँदैछ यहाँ। हाकुबाको डाँडामा आएर केबल कार चढेर लन्च हान्दैछौँ हामीहरू।
The place had such a calm, relaxing vibe, and the views from our table were just unreal.
एउटा यस्तो खालको सेल्फ सर्भिस गर्ने टाइपको एउटा यहाँ रेस्टुरेन्ट रहेछ। पाउन चाहिँ केही नपाउनु रहेछ यहाँ। सलाद एउटा करीको नाममा त्यो रहेछ। मैले चाहिँ सलाद हालेँ किनकि त्यो अब गाईको मासु भएर मैले चाहिँ खाइनँ होइन। मेरो सलादमा के के छ हेरौँ।
स्पाइसी खाने राजेश।
अब म चाहिँ अब बाहुन बाजे भएको छु यहाँ सलाद खाएर।
The restaurant had this warm, welcoming vibe with huge window overlooking the Japan Alps. It feels like we were eating in the scenery.
spicy रहेछ।
We ordered curry with rice and fresh salad, and let me tell you, it was delicious.
Salad खाएर काम चलाउँ अहिलेलाई होइन। मेरो लागि यही मात्र रहेछ खान लायक चिज। कस्तो भयो? ठिकै छ सलाद, ठिकै छ भनौँ न। चिकन छ है मेरो लागि चाहिँ यहाँ। ए होइन, पोर्क, चिकन होइन, बुता हो यो। ससमा डिप गरेर चट्ट। गुड।
यम्मी।
याहु स्विङ रे। पिङ खेल्ने हो, पिङ त नखेल्नु क्यारे, तर भ्यू चाहिँ दामी छ क्या यहाँबाट।
बादलले क्लियरै छैन यार। होला होला, भित्र नै आउँछ र।
कति रुपियाँ रहेछ स्विङको?
पिङको चाहिँ होला हौ।
खै त
Today you need a swing ticket रे, this is not a gondola ticket रे। 1000 रहेछ, नजानु पिङ त नचढ।
पिङ खेलेको 1000 रुपियाँ? 1000 रुपियाँमा एउटा कफी आउँछ दामी खालको। त्यहाँ चाहिँ के छ कुनै थाहा छैन। यहाँ चाहिँ
पिङ हेर्न आएको।
अँ
पिङलाई फोटो खिच्नु
फोटो छ नि, फोटो। हाकुबा माउन्टेन हार्बर यहाँको मेन चाहिँ यो रहेछ क्यारे है, भ्यू पोइन्ट। हामी अब त्यतैतिर जाँदैछौँ। मलाई त ए यहाँ त क्याम्पिङहरू गर्ने ठाउँ पनि छ। चट्ट क्याम्प, चट्ट फोटो खिचिदिउँ एउटा। राइट, लु नेपाल जस्तै लागिरहेछ नि मलाई त। ओहो, यहाँ त के हो, डह्रो ठाउँ रहेछ त। ल एउटा फोटो हानिदिन्छ यहाँ साथीहरूको है।
यो ठाउँले एट्र्याक्ट गरेर म आएको नि।
है मेन अब एट्र्याक्सन चाहिँ यो रहेछ क्या होइन, भ्यू पोइन्ट।
मेन एट्र्याक्सन चाहिँ यो भ्यू पोइन्ट।
यो साइडबाट जाउँ न यसरी। अँ यहाँ क्याफे पनि रहेछ।
अब चाहिँ मलाई यसो उता गएको जस्तो त्यो भिडियो क्या।
ल ओके, एकछिन है, दामी एउटा खिचिहालौँ न। वाउ, क्याफे पनि रहेछ कि यहाँ। चट्ट। तर यस्तो अलिकति घाम छेक्या भए चाहिँ बादलले चाहिँ सही देख्थ्यो।
तपाईँको त के हो, लेन्सै दुइटा छ त यार। के मजा आउँदैन थियो त्यो अफरोडमा चाहिँ।
हामीहरू बवाल ठाउँमा आएको छौँ यहाँ।
हामी त यस्तो त नेपालमा सधैँ
ओए गाडी नेपालमा त हामी यसरी त कतिचोटि चलाएर गयो गयो भनेर भन्दाखेरि
यही रमाइलो उनीहरूलाई, यही रमाइलो। हाम्रो कन्ट्रीमा आउनु न, सधैँ हो यस्तो।
नेपालमा उनीहरूलाई त रमाइलो हो नि त।
पैसा छैन काउन्टरमा।
भ्यू चाहिँ दामी छ, तर यो मौसमले चाहिँ अलिकति सही गरेन होइन। भ्यू पोइन्ट यही हो।
त्यो हाम्रो होस्टेलभन्दा माथिपट्टि के के बर्नरको
यहाँ चाहिँ तल यस्तो छ है। फोटो सेसन चल्दैछ हाम्रो साथीहरूको त्यहाँ चट्ट।
Iwatake Mountain Viewpoint offers breathtaking panoramic views of Japan Alps, one of the best spots to take in Hakuba's natural beauty from above.
चल्दैछ। बाटो चलेको छ
यिनीहरूले पैसा कमाउने चाहिँ बाटो चाहिँ थाहा छ है यिनीहरूलाई।
सायद मजाले
नेपालमा यस्तो गर्न सके त कति हुन्छ भन्छ नि, कति छ कति छ यहाँ नेपालमा त।
छ नि।
यस्तो ठाउँ त के त नर्मल हो यो त। नेपालमा त यस्तो बवाल बवाल ठाउँ छ यार।
नेपालमा त बब्बाल छ नि, बब्बाल छ। पर्खिरहेको छ त्यहाँ, पर्खिरहेको अब उसको सकेछ।
त्यहाँ मान्छे वेट गरिरहेछ, सकिएन मान्छे कुरिरहेछ। 1000 रुपियाँको टिकट काटेर पिङ खेल्दैछ त्यहाँ।
Iwatake Mountain Viewpoint sits at an altitude of approximately 1289 meters, 4229 feet in the Hakuba Valley, Nagano Prefecture, Japan. It's part of the Hakuba Iwatake Snowfield, known for both winter sports and stunning green season landscape.
वाह, यो त क्या अग्लो रहेछ घोडा, यो त क्या अग्लो रहेछ कि मान्छे दिए तर्छ कि यिनीहरू। अब
सबै मान्छे सँगै हुन्छ नि, किन
किन उफ्रिन्छ त त्यो? अनि अब हामी बेलुकाको खाना खानलाई चाहिँ सजिलो क्याफे भन्ने ठाउँमा आएको छौँ यहाँ। यो कस्तो गल्लीमा रहेछ, खोप्चामा नेपाली रेस्टुरेन्ट भनेर आएको हो है। यस्तो छ रेस्टुरेन्ट चाहिँ, जस एम्बियन्स चाहिँ राम्रै देखेँ मैले। बाहिर पनि यहाँ बस्ने ठाउँ रहेछ चट्ट। राम्रै छ यस्तो ठाउँ। ए राम्रो छ।
ठाउँमा चाहिँ एक महिना
चियर्स भनौँ है,
बुमराङ हो,
बुमराङ भिडियो हो। चियर्स। ल हाम्रो यहाँ बियरलाई शीतन आलुको अचार आइसक्यो होइन।
हामीहरूले केही खानाहरू अर्डर गरेको थियौँ र रातिको डिनर पनि यहीँ गरेर अब साथीभाइहरू सबैजना छुट्टिने कुरा गरेको थियौँ। तर त्यहाँको दाइले चाहिँ अर्डर नै प्लेस गर्नुभएको रहेनछ अनि हामीलाई ढिला भइसकेको थियो। त्यही भएर हामी त्यहाँबाट अन्तै चाइनिज रेस्टुरेन्टमा गएर खाना खायौँ।
बुढो भएर पनि होला।
अर्डर ल्याएको, अर्डर नै लिँदै आएको छ क्या, रेस्टुरेन्ट नै चेन्ज गरेर आउनु पऱ्यो।
Restaurant change.
अघि नेपालीमा गएको सजिलो भनेर सजिलो रेस्टुरेन्ट गएको, अप्ठ्यारो बनाइदियो। अब चाइनिजमा आयो, अब चाइनिजमा जे जे छ चाइनिज खाँदै जाने भयो फेरि।
तिनीहरू खाना राख्ने चाहिँ जस्तो लाग्यो क्या लाग्यो।
त्यहाँ खानु भन्ने हो क्या।
फोटो देखाएको नि मैले।
ल ल ल
ल खाना चाहिँ आजको हाम्रो बेलुकाको डिनर यही हो। सबैजना चाइनिजमा।
Yes.
यो नेपाली के अरे जापानिज मोमो
यहाँ चोप्दा पनि हुन्छ, यहाँ चोप्दा पनि हुन्छ।
Gyoza.
ग्योजा खाइहरू है, देखाउनुहोस्।
What gyoza this?
जापानिज मोमो है यो।
Whoa.
यहाँको रामेन पनि मिठो छ जस्तो है,
हजुर हजुर।
हेर्दै मिठो छ क्या।
ओइसी।
तर रामेन हामीले त्यो ओन्सेन जाँदाखेरि खाएको थियो नि होइन, त्यो चाहिँ दामी लाग्थ्यो कि।
म खिचिदिन्छु ल तपाईँ। तोचिगीको।
तोचिगीमा हामी ओन्सेन जाँदाखेरि खाएको थियो नि,
हो, मिसो रामेन।
मिसो रामेन। त्यो जस्तो रामेन मैले अहिलेसम्म अरू ठाउँमा चाहिँ खाएको छैन होइन।
छ तर
अब छन् त छ होइन, यो पनि it looks delicious है।
धेरै एक्सपेक्टेसन चाहिँ नराख्नु है।
हेर्दाखेरि मिठै देखिन्छ यो, कस्तो हुन्छ ट्राई गरौँ।
यो चाहिँ उता ढाक्नु।
तर त्यो चाहिँ मलाई लास्टै मिठो लाग्थ्यो क्या त्यो।
सुप पनि दामी छ त।
वान्चुकलाई यहाँ साथी छोड्न नसकेर गाह्रो भइसक्यो अरे होइन त, साथी छोड्न नसकेर गाह्रो भइसक्यो।
हजुर, गाह्रो भयो, एकदमै गाह्रो भयो। यो फेयरवेल चाहिँ धेरै गाह्रो भयो साँच्चै, कि के गर्ने होला।
बेलुकाको 10 बजिसक्यो, हामी स्टिल पनि खारुइजावामा छौँ कि नाको के अरे।
खानै जाऊ।
अझ यहाँबाट 2 घन्टा लाग्छ हामीलाई जानलाई।
फोटो मेरो मोबाइलमा हालेर सुट गरिदिनु मेरो।
ल यहाँ भिडियो खिच्दैछु मैले,
यसमा भ्लग टर्नै छ क्या। म खिचिदिन्छु भाइ, तपाईँ बस्नु न।
ठिकै छ।
यसरी बस्यो भने त बेडै त होला नि। यस्तो गरेर बसिरहेको छ अनि मान्छे। बियर होइन फेरि, यो त मोन्स्टर हो, मोन्स्टर।
बियर होइन यो जुस हो, जुस। कहाँ बियर हो। बेलुकाको 10 बजे अब हामीहरू चाहिँ लास्ट अब हल्का फुल्का रमाइलो गर्दैछौँ।
लास्ट आउँदैछ।
लास्ट आउँदैछ अझै।
लगभग आधीको त भाइ नै पर्छ, आधीको भाइ नै पर्छ कि।
अब बेलुकाको 10 बजिसकेको छ। हामीहरू चाहिँ यहाँ अलिकति हल्का फुल्का रमाइलो गर्दैछौँ। फेयरवेलको लागि चाहिँ अब साथीहरू छुट्नु नसक्ने अवस्था छ कि अब। अब मैले पनि अब 3-4 महिनापछि भेटेको साथी हो होइन। अब ऊ पनि अब पहिलादेखि नै तोचिगी बसेको हामीहरूसँग, हामीहरू चाहिँ उसँग बसेको भनौँ न। अनि यहाँ अब साहुहरूको नै होस्टेलमा बसेको। अब हामीहरू गएपछि अब उसलाई पनि अब लोन्ली जस्तो फिल हुन्छ नि त। यहाँ ऊ बहिनीले लिएर आइसक्यो, ल एक केस आयो, एक केस। म चाहिँ खान सक्दिनँ है, मलाई धेरै भइसक्यो। मेरो त त्यही छ, ऊ त्यो त्यही त खाएको छैन मैले।
एक क्यान खाऊ ल।
अब यति खाएर खै जाने भनेको 2-3 घन्टा लाग्छ गाडीमा अझै हामीलाई जानलाई। अब सुत्दै सुत्दै जाने हो गाडीमा, निदाउँदै निदाउँदै जाने हो। म हिजो पनि रातभरि सुतेको छैन, अस्ति ड्युटीबाट सिधै रातभर नाइट ड्युटी गरेर आएको, अहिलेसम्म म राम्रोसँग सुतेको छैन कि, 2-3 घन्टा पनि सुतेको छैन म।
So, that's it from Iwatake Mountain. Amazing views, unexpected moment, and memories to take home. See you in the next vlog. That wraps up our Iwatake adventure. Don't forget to like, comment and subscribe. See you in the next one.
दामी लाग्यो।